हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यही कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 10 दिन पार गर्दैछ। आज दशौं दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज दशौं दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, विजय बराल, अञ्जना बराली, प्रकाश सपुत, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म बुबा र छोराको सम्बन्धको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएको कारणले नै गर्दाखेरि यतिखेर यो फिल्मले दिन ब दिन बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने हिजो 9 दिनसम्म आइसक्दा यो फिल्म बक्स अफिसमा नर्मली पनि 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गर्दैछ र आज दशौं दिन पनि यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मले आज बिहानदेखि नै देशव्यापी रूपमा हाउसफुलको कलेक्सन गरिरहेको छ। यो फिल्मको बिहानीकै ओभरअल अकुपेन्सी 80 देखि लिएर 100% देखिएको छ। अहिले दिउँसो पनि यो फिल्मले देशव्यापी रूपमा हाउसफुलको कलेक्सन गरिरहेको छ। दिउँसोको ओभरअल अकुपेन्सी 100% देखिएको छ भने यो फिल्मले इभिनिङ सोको र नाइट सोको पनि एडभान्स बुकिङमा अलरेडी नै हाउसफुल गरिसकेको छ र यो फिल्मको इभिनिङ र नाइट सोमा पनि अकुपेन्सी 100% देखिने भएको छ। आज दशौं दिन पनि पब्लिकहरूले हलबाट टिकट नपाएर फर्किनुपर्ने अवस्था देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ र यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएको कारणले गर्दाखेरि आउने दिनमा पनि यो फिल्मले बक्स अफिसमा यस्तै बम्पर कलेक्सन गर्ने देखिरहेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन 20 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ। यो फिल्मले गएको वर्किङ डेहरूमा पनि बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको कारणले गर्दाखेरि भोलिदेखि पनि यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।